नेपाल सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईमा देखिएको ढिलासुस्ती अन्त्य गर्न नयाँ प्रभावकारी व्यवस्था लागू गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको समन्वयमा अबदेखि नयाँ लाइसेन्सका लागि प्रक्रिया पूरा भएको 24 घण्टाभित्रै कार्ड छापिने भएको हो। अब यातायात व्यवस्था विभागबाट डाटा प्राप्त हुनसाथ सुरक्षण मुद्रण केन्द्रले 24 घण्टाभित्र कार्ड छपाई गरी विभागलाई उपलब्ध गराउने भएको छ। यो व्यवस्था लागू भएपछि अब नयाँ आवेदकहरूले लाइसेन्स कार्डका लागि लामो समय कुर्नु नपर्ने यातायात व्यवस्था विभागले जनाएको छ। साथै लामो समयदेखि छाप्न बाँकी रहेका करिब 29 लाख पुराना लाइसेन्सहरू पनि आगामी असार मसान्तसम्म छापिसक्ने लक्ष्य राखिएको विभागले जनाएको छ। त्यस्तै विभागले सुरक्षण मुद्रण केन्द्रसँगको सम्झौता अनुसार वैशाख 12 गतेभित्र 6 लाख लाइसेन्स कार्ड छपाई गरी वितरण गरिसक्ने दावी गरेको छ। विभागका अनुसार हाल सुरक्षण मुद्रण केन्द्रसँग एकै दिनमा 40,000 लाइसेन्स कार्ड छाप्ने क्षमता रहेको छ। त्यसैले विभागले विवरण प्रदान गरेको 24 घण्टाभित्र लाइसेन्स छपाई गरी सर्वसाधारणलाई हस्तान्तरण गर्न सम्भव रहेको र यसको लागि दिनरात नभनी काम गरिरहेको विभागले जनाएको छ।
यो सम्भव छ। जुन मन्त्रीज्यूहरूले अथवा सरकारको नीतिमा पनि आयो, यसलाई हामी कार्यान्वयन पनि गर्छौँ। हामी रात दिन खटी पनि रहेका छौँ। मैले हिजो पनि भने, आज पनि हामी राति बसेर पनि यो सिस्टम तयार पार्दैछौँ र भोलिसम्म यो सिस्टम तयार पनि पार्छौँ। कसरी सम्भव छ भने पहिले चाहिँ हामीसँग एउटा मात्रै प्रिन्टर यहाँ मात्रै थियो, अरू ठाउँमा कहीँ पनि छपाई गर्ने मेसिन थिएन र यहाँ भएको मेसिनबाट चाहिँ सर्टेन अथवा आवरको बेसिसमा चाहिँ 300-400 मात्रै प्रिन्ट हुन्थ्यो। त्यसले चाहिँ यो सम्भव थिएन, एउटा मात्रै प्रिन्ट भएको नाताले। अब अहिले यहाँको प्रिन्टर त छैन, तर हाम्रो सम्झौतामा सुरक्षण मुद्रण केन्द्रले चाहिँ सबै छपाईको जिम्मा लिएर उहाँसँग हाम्रो एमओयु सम्झौता भइसकेको अवस्था छ। भनेपछि उहाँहरूले अहिले क्लेम गरे अनुसार, उहाँहरूको दाबी अनुसार चाहिँ दिनमा 40,000 चाहिँ उहाँहरूको लाइसेन्स छपाई गर्ने जनशक्ति पनि छ, मेटेरियल पनि छ भन्ने हिसाबमा उहाँहरूले भन्नुभएकोले गर्दाखेरि चाहिँ दिनको 40,000 प्रिन्ट गर्ने उहाँहरूसँग क्षमता छ भने हामीले विभागले त डेटा मात्रै उपलब्ध गराउने हो। भनेपछि एक वर्षको डेटा भन्नु अथवा आजको डेटा भन्नु हामीले सेन्ड गरिदिने काम मात्रै हो। त्यस सेन्ड गर्नलाई हामीले लब लब त्यो सिस्टम डेभलप गरिसकेको अवस्था छ। त्यही गर्दा त्यो सिस्टम डेभलप गरिसकेको अवस्थाले गर्दाखेरि चाहिँ यो सम्भव छ, किनभने उहाँहरूसँग 40,000 मध्ये दिनको 4,000 मात्रै भयो भनेपछि उहाँहरूसँग त क्यापेसिटी त अझै 36,000 त बाँकी रह्यो नि। त्यो 36,000मा चाहिँ यो बल्क डेटा चाहिँ प्रिन्ट गर्ने भनेर भएको हुनाले यो सम्भव छ।
यस्तै चैत्र 13 गतेको मन्त्री परिषदको निर्णयअनुसार सरकारले सार्वजनिक सेवा प्रवाहलाई नागरिक मैत्री, छरितो, पारदर्शी र प्रविधि मैत्री बनाउने कार्ययोजना अघि सारेको थियो। सो कार्ययोजना प्रारम्भिक रूपमा यतिबेला यातायात व्यवस्था विभागमा लागू भएको देखिन्छ। अरू बेला लामो लाइन र सेवाग्राहीले खचाखच हुने विभाग अहिले चुस्त दुरुस्त भएको छ। अघि पछि बिचौलियाले भरिने विभाग अहिले सुनसान जस्तै देखिएको तथा पहिलेको तुलनामा काम छिटै सकिएको र यस्तो देख्दा निकै खुसी लागेको त्यहाँ पुग्ने सेवाग्राहीहरू बताउँछन्।
अब पहिला आउँदाखेरि चाहिँ अलि बिचौलियाहरूको ग्रुप हुन्थ्यो, हामीले त्यो अगाडि जानै नपाउने अवस्था थियो काउन्टरहरूमा गएर सोधपुछ गर्नलाई। अब अहिले चाहिँ खाली छ, सिधा छ। जुन काउन्टरमा पनि गएर उहाँहरूले भएको कुराहरू चाहिँ राम्रोसँग बताउनु भएको छ, यो यस्तो हो, यो यस्तो हो, यसो गर्नुहोस् भनेर राम्रो सरसल्लाह चाहिँ दिएको चाहिँ मलाई महसुस छ पहिला र अहिलेभन्दा। एकदमै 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 खुसी छु म चाहिँ यो विषयमा। यो बिचौलिया राख्नु हुँदैन, तर कर्मचारीले के पनि फेरि बिचौलियाबाट पैसा आउँथ्यो होइन, अब हामीले चाहिँ खान पाएनौँ भनेर काम ढिला सुस्ती गऱ्यो भने म भन्न सक्दिनँ होइन, नत्र भने अहिले गरेको उहाँहरूले गरेको व्यवहार चाहिँ एकदम राम्रो छ। कर्मचारीहरूले गरेको व्यवहार, सरसल्लाह, यो काउन्टरबाट उता जानुहोस्, उताबाट उता जानुहोस् भनेर उहाँले यस्तो यस्तो सल्लाह समेत दिनुभएको छ। मेरो चाहिँ अब 1.5 वर्ष बाँकी छ म्याद लाइसेन्स नवीकरण गर्नको लागि, त्यसकारण अब तपाईँले बरु नवीकरण गरेरै जानुहोस्, बाहिर लिएर जाँदाखेरि सजिलो हुन्छ भनेर समेत सल्लाह दिनुभएको छ।
अहिले त अब ठिकै छ। अस्ति भर्खर मैले अब कति 5-6 दिन भयो, आज 6 दिनको अन्तरमा चाहिँ मैले अनलाइन फर्म भरेर लाइसेन्स प्राप्त गरेँ। पहिलाको भन्दा त अब राम्रै लाग्यो, मेरो त काम राम्रो भयो, अब भयो, सफल भयो, त्यही भएको कारणले गर्दा चाहिँ अब ठिकै लाग्यो, राम्रै छ भन्ने कुरो लाग्यो। पहिलाको भन्दा त धेरै अब राम्रो भएको छ यहाँ। ठिकै छ, राम्रो छ, अब खुसी लागेको छ, किनभने अब हामी त परदेशमा बस्छौँ, विदेशमा बस्छौँ भनौँ न, विदेशमा जस्तो सिस्टम त अब यहाँ लागु हुन सकेको छैन, तैपनि कोसिसमा छ होइन, त्यही खुसी लाग्छ त्यो।
मैले लाइसेन्स सम्बन्धीकै कामको लागि आएको होइन। पहिलाको भन्दा अहिले धेरै राम्रो छ, धेरै राम्रो छ। होइन, पहिला पहिला पनि त्यस्तो थिएन, म त पटक पटक आउँदैन होइन, अहिले आउँदाखेरि म त फर्स्ट टाइम आएको यसो मेरो लाइसेन्सको बारेमा। अहिले चाहिँ सजिलै लाग्यो। यो काम छिटो छ त हुँदैन, रमाइलै लाग्छ, राम्रो लाग्छ मलाई।
छुट्टै लाग्यो, अब राम्रै हुने रहेछ भन्ने, अरू ठाउँमा जाँदाखेरि पनि राम्रै लाग्यो भन्ने विचार आयो।
सरकारको सार्वजनिक सेवा प्रणालीलाई सहज र नागरिक मैत्री बनाउने रणनीति यतिबेला यातायात कार्यालयमा पुग्ने अधिकांश सेवाग्राहीले महसुस गरेका छन्। यता 24 घण्टैमा स्मार्ट लाइसेन्स वितरण गर्ने सरकारको नीति पनि प्रशंसा योग्य छ। तर वर्षौंदेखि राजस्व तिरेर पनि स्मार्ट लाइसेन्सको पर्खाइमा लाखौं सेवाग्राहीहरू रहेका छन्। यस्तो अवस्थामा 24 घण्टाभित्रै लाइसेन्स छापेर सेवाग्राहीलाई हस्तान्तरण गर्ने सरकारको योजना कतिको प्रभावकारी र सफल हुन्छ त्यो आगामी दिनले देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।